नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राप्रपा सहमहामन्त्री धनबहादुर बुढा। उहाँसँग आज हामी राप्रपाभित्र पछिल्लो समय देखिरहेको विवाद र त्यो विवादको कारण अनि सम्भावित परिणाम के हुन सक्छ यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले के भइराख्या राप्रपाभित्र जुन खालको विद्रोहको स्थिति नै निम्ति हो?
राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा यस्तो टुटफुटको श्रृङ्खला बारम्बार भइराखेको छ। तर यसपालिको चाहिँ टुटफुट भनेको पार्टी नै विभाजन हुने होइन। यो केही व्यक्तिहरू पार्टीबाट चाहिँ उहाँहरू चाहिँ बाहिरिने कुरा भएको हो।
तर अब डाक्टर धवल शमशेर राणा भने त पार्टीभित्रको एउटा प्रभावशाली नेता नै विगतमा त त्यसरी हेरिन्थ्यो नि त राप्रपाभित्र, होइन?
अब उहाँ अब कति प्रभावशाली हुनुहुन्छ भन्ने कुरा यत्रो आम निर्वाचन भयो फाल्गुन 21 गते, उहाँ आफू नै उम्मेदवार हुनुहुन्थेन। त्यत्रो प्रभावशाली नेताले त पार्टीमा चुनाव लड्नु पर्थ्यो होला नि त, सक्दा जित्नुपर्ने, सकेन भने पनि पार्टीको लागि चाहिँ उहाँले त लड्नु पर्थ्यो होला नि त। उहाँ आफू नै उम्मेदवार हुनुहुन्थेन। अनि उहाँको निर्वाचन क्षेत्रमा बाँके क्षेत्र नम्बर 2 मा पार्टीबाट उठाइएका उम्मेदवारको 1700 भोट छ, प्रत्यक्षतर्फ 1700 भोट मात्रै छ, जो उहाँको निर्वाचन क्षेत्र हो। धवल शमशेरले आफूले भोट हाल्ने क्षेत्रमा उहाँले चाहिँ 1700 भोट चाहिँ पार्टीको उम्मेदवारलाई आएको छ। त्यसको राष्ट्रिय स्तरमा कति प्रभाव पर्ला तपाईँ आफै आकलन गर्नु, उहाँको कति प्रभाव रहेछ भन्ने कुरा त्यसबाट अनुमान गरौँ।
तर विगतमा त निर्वाचित
निर्वाचित हुनुभयो एकपटक, उहाँ चाहिँ एकपटक सांसदमा निर्वाचित हुनुभयो, उहाँ दुईपटक मेयरमा निर्वाचित हुनुभयो। तर तपाईँलाई म त्यो पनि कुरा बताउँ, उहाँ पहिलोपल्ट निर्वाचित नेपालगञ्जको मेयरमा निर्वाचित हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट नभइकन नेकपा एमालेबाट निर्वाचित हुनुभएको थियो, अर्थात् उहाँ राप्रपामा हुनुहुन्थ्यो। उहाँ आज अब राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग भइरहँदा उहाँले राज संस्थाको एजेन्डाको कुरा लिएर हिँडिराख्नु भएको छ। सैद्धान्तिक चाहिँ दृष्टिकोण, सैद्धान्तिक मूल्य मान्यताका निम्ति लडेको, यहाँबाट अलग भएको जुन कुरा गरिराख्नु भएको छ भने अनि एमाले पार्टीमा रहँदा एमालेको उद्देश्य देशमा राज संस्था स्थापना गर्न थियो होला त, छ त आज, हिजो थियो होला त भन्दाखेरि त्यो पार्टी मात्रै हुनु भएन, त्यो पार्टीको लाइसेन्स लिएको उहाँ त मेयर बन्नुभयो। त्यसैले गर्दाखेरि चाहिँ
त्यो अब विगतको कुरा पनि भयो, तर पछिल्लो समयमा त राजेन्द्र लिङ्देनलाई पार्टीभित्रको सत्ताको केन्द्रमा नेतृत्वमा ल्याउनको लागि त सबैभन्दा निर्णायक भूमिका त उहाँकै रह्यो नि, होइन?
होइन, त्यो तपाईँले भनेको कुरा बिल्कुल सही हो। वर्तमान अध्यक्ष राजेन्द्र लिङ्देनज्यूलाई पार्टी अध्यक्ष निर्वाचित गर्ने क्रममा उहाँको सहयोग रहेको थियो, त्यसलाई हामीले इन्कार गर्न सक्दैनौँ र यो सत्य कुरा हो। तर अब त्यो सहयोग गरेको छ भन्दैमा जो नेतृत्व छ, नेतृत्वले त आफ्नो रोडम्याप लिएर पो जनताको बिचमा जान्छ, आफ्नो रोडम्याप लिएर पो हिँड्छ त, पार्टी चलाउँछ। सहयोगी साथीहरूले सबै जे जे भन्छन् त्यही अनुसार चाहिँ नेतृत्वले चलेर त कहाँ पुग्न सकिन्छ। नेतृत्वलाई छान्नुको मतलब नेतृत्वको आफ्नो चाहिँ कार्यदिशा, आफ्नो मार्गचित्र, आफ्नो दृष्टिकोणहरू लिएर जाने हो। त्यसमा पुरै अर्को सहयोग गर्ने मान्छेले मेरै अनुसार चलाउनुपर्छ, यसै हुनुपर्छ भन्न थाल्यो भने त त्यहाँ समस्या उत्पन्न हुन्छ।
तर विगतमा जति बेला राज संस्थाको पक्षमा राज संस्था फर्काउनको लागि, त्यसको पुनर्स्थापनाको लागि भनेर आन्दोलन भयो, त्यति बेलादेखि नै सुरु भयो एक प्रकारको खटपट। उहाँहरू चाहिँ सक्रिय रूपमा सडकबाटै, सडक सङ्घर्षबाटै ल्याउनको लागि उद्धत भइराखेको, राप्रपाभित्र राप्रपाको नेतृत्व चाहिँ त्यति बेला चाहिँ एउटा त्यो किङ कर्तव्य विमूढ जस्तो समर्थन गरिहाल्ने कि नहाल्ने कि, अथवा गर्दै गर्दाखेरि पनि बाहिर समर्थन जस्तो भित्रभित्रै अलिक फरक खालको त्यो दोहोरो भूमिकाले यो अवस्था निम्ति आएको हो कि?
होइन, उहाँ विगतमा पनि पार्टीप्रति अलिक कम विश्वास गर्नुहुन्थ्यो। पार्टीको केन्द्रीय समितिको बैठकको निर्णय, पार्टी पद्धतिको चाहिँ निर्णय प्रक्रियाहरू त्यसमा कम विश्वास गर्नुहुन्थ्यो र उहाँ आफ्नो ढङ्गले बढी चल्न खोज्नुहुन्थ्यो। यसको समस्याको मूल कारण भनेको त्यो हो। जब मान्छे आफ्नो पद्धतिभन्दा बाहिर एक्लै चल्न खोज्छ अनि त्यति बेला समस्या आउँछ। यो भएको त्यही नै हो कि। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो सैद्धान्तिक दृष्टिकोण, आफ्नो सैद्धान्तिक मूल्य मान्यताबाट राष्ट्रिय प्रजातन्त्र पार्टी कहीँ विचलित छैन, होइन। अब आन्दोलनका प्रक्रियाहरू पनि ठिक ढङ्गले अलि भएका थिएनन्। त्यो आन्दोलन जुन ढङ्गले आन्दोलन अगाडि बढ्नुपर्ने हो, होइन। नमराज सुवेदी जस्तो व्यक्ति, उहाँ जो आफै पनि 84 वर्ष क्रस भइसकेको व्यक्ति आन्दोलनको संयोजक हुनुहुन्थ्यो।
अहिले धेरै
अब उहाँको नेतृत्वमा त्यो आन्दोलन चलाएर आन्दोलन त सफल हुन सक्ने सम्भावना रहँदैन थियो नि त, होइन। त्यसैले गर्दा त्यसको बनोटमा नै केही त्रुटिहरू भएका थिए, होइन। त्यो त्रुटिहरू भएका थिए र उहाँहरू त्यो अभियानमा लाग्नु भएको थियो। उहाँहरू नवराज सुवेदी संयोजक बनाएर त्यसभित्र बसेर उहाँहरू चाहिँ हिँड्नु भएको थियो। जुन कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के लागेको थियो भने यसरी हुँदैन चाहिँ, यसरी चाहिँ आफ्नो आफ्नो तरिकाले कुदेर यत्रो ठुलो एजेन्डा छ, त्यो एकैचोटि त्यो एजेन्डालाई चाहिँ नि यस्तो तरिकाबाट चलाएर हुँदैन भन्ने राप्रपाको दृष्टिकोण थियो। तर यो होइन कि राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो सैद्धान्तिक दृष्टिकोणबाट कहीँ कतै पनि विचलित हुने, होइन, कहीँ कतै पनि तलमाथि हुने अवस्था होइन।
जस्तो चैत 15कै जुन खालको दृश्य तिनकुनेमा देखियो र त्यसपछि रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा पक्राउ पर्नुभयो, त्यति बेला चाहिँ यहाँहरूको भूमिकालाई लिएर पनि प्रश्न छ कि?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि सहयोग नगरेको भए त उहाँले धेरै लामो समयसम्म दुःख पाउनुहुन्थ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले बोलेको छ, होइन, कानुनी प्रक्रियाको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले लडेको छ, होइन, पोलिटिकल्ली पनि बाहिर बोलेको छ, होइन। यदि त्यो नगरेको थियो भने त उहाँले धेरै दुःख पाउनुहुन्थ्यो, उहाँले धेरै दुःख दिइन्थ्यो चाहिँ। त्यो कुरामा पार्टीले चाहिँ लडेको छ चाहिँ। त्यो बाहिर आएका चाहिँ समाचारहरू त्यो मिथ्या हुन्।
त्यसैसँग जोडिएर जब उहाँ निस्किनुभयो र उहाँ उपचाररत रहेको अवस्थामा चाहिँ उहाँको जिम्मेवारीबाट अलग गरिएको कुरा पनि आयो नि।
संयोगले त्यो त्यस्तै पर्न गयो, त्यो समय पर्न गयो, तर उहाँका गतिविधिहरूले उहाँ जिम्मेवारीबाट अलग हुनुपर्ने अवस्था थियो। उहाँको गतिविधिहरू चाहिँ पार्टीको पद्धति र पार्टीको अनुशासनको खिलाफमा थिए।
तर उपचाररत रहेकै अवस्थामा त त्यस्तो के
भएको संयोगले त्यस्तो टाइम पर्न आयो, कहिलेकाहीँ पर्छ नि त संयोग, त्यस्तो संयोग पर्न आएको हो। तर उहाँका गतिविधिहरू चाहिँ स्वभावैले पनि जिम्मेवारी मुक्त गर्ने खालकै गतिविधि थियो, संयोगवश त्यस्तो समयमा परेको मात्र हो,
त्यति बेला चाहिँ अलिक मानवीयताको पनि ख्याल गरिएन भन्ने खालको कुरा आयो कि?
होइन। त्यो कुरालाई उहाँहरूले उचाल्नु भएको हो। अब पर्छ कहिलेकाहीँ राजनीतिमा निर्णय कहिलेकाहीँ कति बेला गर्नुपर्छ, मध्याह्न राति 12 बजे पनि कुनै निर्णय गर्नुपर्छ, होइन। छिनछिनमा नयाँ नयाँ राजनीतिक घटनाक्रमको विकास हुन्छ, इमिडिएट डिसिजन गर्नुपर्ने परिस्थितिहरू आउँछ, होइन। बडो एकदम कुरेर अलि दिनपछि गरौँला भनेर चाहिँ त्यो निकै ढिलो भइसकेका हुन्छ, होइन। अब गएको भाद्र 23-24कै कुरा गर्नुहोस्, 2 दिनमा कत्रो नेपालमा परिवर्तन आयो, होइन। होइन, त्यो 2 दिनमा गर्ने काम पछि गरौँला भने अब के हुन्थ्यो ल भनौँ न, त्यो त्यही बेलामै गर्नेले गरे नि त, होइन। मैले एउटा
पछि के भयो? अध्यक्षज्यूले त्यति बेला चाहिँ किन त्यो गर्नुभएको रहेछ?
होइन, उहाँ मैले भने नि, उहाँका आफ्ना गतिविधिहरू एकलौटी ढङ्गले सञ्चालन गर्न खोजिराख्नु भएको थियो, होइन।
त्यसको प्रश्न।
पार्टीको निर्णय पद्धतिभन्दा मनपरी तरिकाले काम गर्नुभएको थियो। एउटा हेर्नुहोस्, पार्टी सिस्टममा के हुनुपर्दछ भने पार्टीको निर्णय चाहिँ कमिटी प्रणालीले गर्छ, पार्टीका बैठकहरूले निर्णय गर्छन्। बैठकको निर्णय भइसके पछाडि त्यसपछि व्यक्तिले मनपरी तरिकाले चाहिँ चल्न हुँदैन। व्यक्तिको स्वतन्त्रता हुन्छ, आफ्नो राइट हुन्छ, तर आफ्नो जो पद्धतिले निर्णय गर्छ त्यो निर्णयको फ्रेमवर्कभित्र रहेर मात्रै अगाडि बढ्नुपर्छ चाहिँ। त्योभन्दा बाहिर कोही व्यक्ति गयो भने त्यसपछि चाहिँ पार्टीले क्वेसन गर्दछ, अनुशासनको निम्ति सोध्दछ, तपाईँको हिँडाइ ठिक भएन, तपाईँको काम गराइ ठिक भएन भनेर पार्टीले त्यति बेला चाहिँ नि लगाम लाउँछ। त्यो लाउनु पर्ने हुन्छ, होइन। त्यो नभएपछि त छाडातन्त्र हुन्छ नि त, मान्छे जसलाई जे मन लाग्यो त्यही गरिरहेको छ, जसलाई जे मन लाग्यो त्यही बोलेको छ, त्यसरी त पार्टी हुँदैन, होइन। त्यस कारणले गर्दाखेरि उहाँका क्रियाकलाप गतिविधिहरू आफ्नो मनगणन्ती तरिकाहरूले उहाँ चलिराख्नु भएको थियो। अनि त्यस्तो बेलामा नेतृत्वले त्यो यदि कुराहरू ठिक लागेन भने स्वभावैले पनि त्यसलाई लिकमा ल्याउनको लागि, त्यसलाई ठिक बाटोमा ल्याउनका लागि त्यस्तो कुराहरू, त्यो पनि कुनै पार्टीबाट हटाइएको कुरा होइन, जिम्मेवारी हेरफेरको कुरा हो।
उदाहरण
जिम्मेवारी हेरफेर त पार्टीको नेतृत्वलाई लाग्यो भने जति बेला पनि पार्टीको पदाधिकारीहरू हेरफेर गर्न सक्ने व्यवस्था छ, पार्टीका अरू विभागहरू चाहिँ हेरफेर गर्न सक्ने व्यवस्था छ, त्यो त विधानले दिएकै व्यवस्था हो, होइन। त्यसलाई आफूले नोमिनेट गरेका मान्छेलाई झिक्ने व्यवस्था पनि छ,
अब यहाँ आफै अनुशासन समितिमा पनि हुनुहुन्छ, खास गरी के के बुँदागत रूपमा बताउन सकिने स्थिति छ कि त्यति बेला भएको के के थियो?
होइन। अब पार्टीले निर्णय गर्नुपर्ने कुराहरू उहाँहरूले बाहिरबाट निर्णय गरेर आउनुहुन्थ्यो, होइन। पार्टीको बैठकमा निर्णय गर्नुपर्ने कुराहरू बाहिर निर्णय गरेर आउनुहुन्थ्यो र अनि त्यही कुरा यही नै हुनुपर्छ भनेर भन्नुहुन्थ्यो, होइन। त्यही अघिकै जस्तो धवल शमशेरजी लगायतका उहाँले नेतृत्व गरेको टिम, होइन, रविन्द्र मिश्रजी पनि त्यो बेला सामेल हुनुभएको थियो।
उहाँहरू भनेर को को उहाँसँगै अरू रविन्द्र मिश्र पनि हुनुहुन्थ्यो त्यसमा।
अहिले त उहाँ चाहिँ हुनुहुन्न, उहाँको यो अभियानमा अहिले उहाँ संलग्न हुनुहुन्न।
त्यति बेला आन्दोलनको क्रममा रविन्द्र मिश्रजी पनि हुनुहुन्थ्यो। अनि त्यसले गर्दा पार्टीको निर्णय प्रक्रिया बैठकभन्दा बाहिर गएर निर्णयहरू गर्न थालियो भने त स्वभावले पनि त्यति बेला पार्टीले क्वेसन गर्छ नै स्वभावले। त्यो त यो धवल शमशेरको कुरामा मात्र होइन, भोलि पनि कसैले यस्ता क्रियाकलापहरू गर्यो भने त्यसमा पार्टी पछाडि हट्दैन।
अहिलेकै राप्रपाको नेतृत्वको राज संस्थाप्रतिको प्रतिबद्धतालाई लिएर पनि अहिले प्रश्नहरू उठिराखेको छ। खास गरी राज संस्थाको कुरा चाहिँ त्यो मौसमी खालको भयो अथवा जनतामा त्यो भोटको लागि मात्रै यो खालको भित्रैदेखि राज संस्थाले ल्याउनको लागि भन्दा पनि भन्ने खालको तर्क पनि आइराखेको छ कि यसलाई चाहिँ कसरी डिफेन्ड गर्नुहुन्छ अथवा के हो स्थिति?
एउटा कुरा यो मिडिया मार्फत म के प्रश्न पार्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले खोजेको राज संस्थाको कुरा सक्रिय राजतन्त्रको कुरा होइन। सक्रिय राजतन्त्र, सक्रिय मैले भन्दैछु राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा सक्रिय राजतन्त्रको कुरा होइन र यो राज संस्था संवैधानिक राज संस्थाको कुरा हो र यो राज संस्था नेपालको निम्ति, देशको चाहिँ अखण्डताको निम्ति, देशको राष्ट्रिय सुरक्षाको निम्ति र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलनका निम्ति र देशको इज्जत र प्रतिष्ठाका निम्ति राप्रपाले राज संस्थाको कुरा गरेको र जम्मा जम्मी राष्ट्रिय प्रजातन्त्र पार्टी खोलेको राज संस्था मात्रै ल्याउनका लागि मात्रै पनि होइन, यो भ्रममा पनि पर्नु हुँदैन।
के उहाँहरू सक्रिय राज संस्था मागिराख्नु भएको छ कि?
त्यो हाम्रो एउटा एजेन्डा हो, राज संस्था चाहिन्छ त्यसको लागि भनेको हो। तर राजा ल्याउने, राजालाई सक्रिय बनाउने, सक्रिय राजा चाहिन्छ भन्ने र सक्रिय राजा सक्रिय हुनसाथ के हुन्छ, राजनीति ध्रुवीकरण बढ्छ। पहिला पनि त राजा सक्रिय भएको बेलामा पछि के निर्णय भयो त? हो, त्यस्तो राज संस्थाको परिकल्पना राप्रपाले गरेको होइन। राज संस्था ल्याइसके पछाडि त्यो राज संस्था युगौँ युगसम्म रहनुपर्छ, आम नेपाली जनताले मान्ने राज संस्था हुनुपर्दछ। राप्रपाको मात्र होइन, देशमा भएका अरू राजनीतिक शक्तिहरू, काङ्ग्रेस, कम्युनिस्ट, अहिले भएका नयाँ राजनीतिक पार्टीहरू र आम नेपाली जनताको चाहिँ यो हाम्रो संस्था हो, राज संस्था भन्ने फिलिङ्स, भावना जगाउने राज संस्थाको परिकल्पना राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको हो। त्यसैले गर्दा यो कुरा नबुझ्नेहरूलाई, जसले यो कुरा बुझ्दैनन् उनीहरूले अनेक कुराहरू भ्रम छाल्छन्, अनेक कुरा भ्रमहरू बोकेर हिँड्छन्। यही कुरा कसैले बुझ्दैन। यसको मतलब राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटो हामी संसदबाट पनि आफ्नो विचारहरू, मुद्दाहरू उठाउँछौँ र आवश्यक परेको बेलामा सडकबाट पनि यो आवाज उठाउँछौँ भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटो हो। बेला बखत त्यस कारणले हामीले सडकबाट यो आवाज उठाउँछौँ, संसदबाट निरन्तर राप्रपाले यो कुरा उठाइराखेको छ। राप्रपाले संसदबाट यो आवाज निरन्तर उठाएका कारणले त यो मुद्दाको ओजन बलियो भएको हो। यदि संसदभित्र राष्ट्रिय प्रजातन्त्र पार्टी थिएन भने जति बेला 2074 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टीको वर्तमान अध्यक्ष एकजनाले मात्रै संसदमा जित्नुभएको थियो, त्यति बेला उहाँले एक्लै बुलन्द आवाज दिनुभयो। यो आफ्ना मुद्दाहरू, भ्रष्टाचारका विषयहरू, हाम्रा राज संस्था, हिन्दू राष्ट्र, संघीयता खारेजीका एजेन्डाहरू उहाँले एक्लै आवाज दिनुभयो। त्यसले देशभरिमा जनमत निर्माण गर्ने काम गर्यो, जनतालाई जगायो, जनतालाई सचेत पार्यो, जनताको चेतनामा विकास भयो कि राज संस्था अब चाहिन्छ देशमा भन्ने भावनाको विकास भयो।
तर अहिले
र त्यसको परिणाम त हामीले लगत्तै त्यसपछि भएको निर्वाचन 79 सालको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रमा 14वटा सिट र प्रदेशमा 28वटा सिट, हामीले कुल 42 जना सांसद राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिनिधित्व भयो।
तर त्यो जोगाउन सक्नु भएन नि त नि यहाँले।
राजनीतिमा हेर्नुहोस्, अहिलेको सन्दर्भ फरक हो। जुन जोगाउन सकिएन भन्नुभयो, गएको निर्वाचन फाल्गुन 21 गते भएको निर्वाचन, यसलाई चाहिँ सुनामी निर्वाचन भनेर भनिने गर्छ। जो योभन्दा पहिला भएका विगतका निर्वाचनहरूभन्दा यो फरक खालको निर्वाचन हो। कत्रो लामो विरासत भएका राजनीतिक पार्टीहरू,
तर यसनिर यहाँनिर चाहिँ प्रश्न कहाँनिर छ भने जस्तो जो सत्तामा थिए उनीहरूको विरुद्धमा आन्दोलन, सत्तामा भएकाको विरुद्धमा आन्दोलन बुझिने कुरा भयो, वा त्यति बेलै प्रतिपक्षमा भए पनि यो व्यवस्थाको पक्षधर उनीहरूको विरुद्धमा त्यो पनि बुझिने कुरा भयो। तर राप्रपा के कारणले यहाँहरू न यो व्यवस्थाको समर्थक, न यहाँहरू त्यति बेला सत्तामा होइन, तर तपाईँहरू पनि बढाइरहनु पर्ने खालको स्थिति किन निर्माण भयो त?
म तपाईँलाई भनौँ, यो निर्वाचनमा योभन्दा पहिला भएका मधेस केन्द्रित राजनीतिक दलहरू जो पछिल्लो 62-63 को राजनीतिक परिवर्तन पश्चात एउटा हैसियतमा, एउटा अस्तित्वमा थिए र उनीहरू करिब करिब सदाबार सरकारमा रहने हैसियतमा थिए। 62-63 भन्दा पछाडि यता मधेस केन्द्रित राजनीतिक दलहरू लगायतका महत्त्वपूर्ण व्यक्तिहरू बाबुराम भट्टराईजी लगायतको अहिले नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, होइन, मधेस केन्द्रित थुप्रै दलहरू, एउटा मात्रै होइन, उपेन्द्र यादव, सीके राउत, विजय गच्छदार लगायतका नेताहरू अहिले सबै अस्तित्वमा नामेट हुनुभयो। उहाँहरू जिरो हुनुभयो संसदमा प्रतित्व।
तर उहाँहरूको अस्तित्व नामेटले तपाईँहरूको अस्तित्व नामेटलाई पनि औचित्य पुष्टि गर्छ त।
म भन्दैछु त्यस्तो होइन, यस्तो खालको निर्वाचन हो यो। यस्तो खालको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जो अहिले 6वटा राजनीतिक दलभित्र संसदभित्र मान्यता प्राप्त राजनीतिक दलका रूपमा राप्रपा स्थापित भयो, यो पनि ठुलो कुरा थियो। यो संसदभित्र राष्ट्रिय मान्यता प्राप्त दलको हैसियत निर्माण गर्ने कुरा पनि ठुलो थियो। यत्रो मिडियामा आयो नि त, अल्गोरिदमले काम गर्यो, एआईले काम गर्यो, निर्वाचन सुनामीका रूपमा परिणत भयो। अनि यस्तो खालको निर्वाचन यो फरक खालको निर्वाचन हो। त्यस्तो बेलामा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका रूपमा जनताले जो पठाए, यसको के हो भने भविष्यमा यो दललाई आज हामी बचाएर राख्छौँ, भोलि भविष्यमा यो दलको चाहिँ यो मुलुकमा आवश्यकता छ। कुनै दिन यो मुलुकको नेतृत्व, यो मुलुकको सञ्चालन, यो मुलुक चलाउने काम यही राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दछ भन्ने मान्यताका आधारमा यो दललाई जनताले बचाएर पालेर राखेको, साँचेर राखेको।
तर यसमा प्रश्न कहाँनिर उठ्छ भने तपाईँहरूको जुन एजेन्डा थियो नि, चाहे त्यो राज संस्थाको होस्, सङ्घीयताको विरुद्धमा होस् वा धर्मनिरपेक्षताको विरुद्धमा होस्, योभन्दा अगाडि निर्वाचनमा जुन खालको जनमत यहाँहरूले प्राप्त गर्नुभएको थियो, ती एजेन्डाप्रतिको र ती एजेन्डालाई चाहिँ थप जनतामा विस्तार गर्नुपर्ने नेतृत्व त्यसरी चाहिँ निर्वाचित भएको सन्दर्भमा राजेन्द्र लिङ्देन नेतृत्वले पार्टीको थप फैलावटलाई ती एजेन्डाहरूको सर्वस्वीकार्यतातर्फ चाहिँ लैजान सकेन। त्यस कारण गर्दाखेरि यहाँहरूले पनि एउटा जनताको नाडी छाम्न सक्नु भएन, त्यो सम्भावित आन्दोलन देख्न सक्नु भएन, असन्तुष्टि आक्रोश चाहिँ यहाँहरू मार्फत अभिव्यक्त भएन, त्यो स्वतःस्फूर्त अभिव्यक्त भयो, पछि रास्वपामा गएर गोलबद्ध हुनुपर्ने खालको स्थिति बन्यो। यहाँहरू त कतै न कतै यहाँहरू भनेको यहाँहरूको नेतृत्व त चुक्यो नि त्यो देशमा।
यसमा यस्तो हेर्नुहोस्, जो साथीहरू अहिले राप्रपाबाट बाहिरिनु भयो उहाँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेको बेलामा निरन्तर के काम गर्नुभयो भने राप्रपा यो जहिले विवादित छ, यो जति बेला पनि विभाजन हुनसक्छ भन्ने कुरालाई जहिले पनि त्यो कुरा जनताको बिचमा देखाइराख्नुभयो। पार्टीलाई सङ्लो रूपमा, एकताबद्ध रूपमा अगाडि बढ्ने काममा उहाँहरू जहिले बाधकका रूपमा तयार हुनुभयो, बाधकको काम गर्नुभयो उहाँहरूले। अनि जनताले हेरे र देशभरि राष्ट्रिय प्रजातन्त्र पार्टीले 163वटा निर्वाचन क्षेत्रमा भाग लिएको छ र जनताको बीचमा राप्रपाका उम्मेदवारहरू जाँदा जनताले भनेको छन् कि यसपालि हामी नयाँ पार्टीलाई दिन्छौँ, भविष्यमा राष्ट्रिय प्रजातन्त्र पार्टी। कहीँ कसैले जनताले राप्रपाको उम्मेदवारलाई गाली गरेन, पार्टीलाई गाली गरेनन्। जनताको विशाल सम्मान स्वागत भयो, जनताले गरे राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूलाई। तर अहिलेलाई एकचोटि हामी नयाँलाई हेर्छौँ, नेक्स्टमा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर आम देशव्यापी एक ठाउँको कुरा होइन, के पहाड, के मधेस, के सहर, हरेक ठाउँमा जनताको यही एउटै आवाज आयो जनताले।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
र
विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी अहिले राप्रपाभित्रै देखिएको विवाद र त्यसका कारणहरूको विषयमा यहाँले चर्चा गरिराख्नु भएको थियो। अब चाहिँ राप्रपाको यहाँहरू चाहिँ राज संस्थाको लागि र राज संस्था पुनर्स्थापनाको लागि भनेर गठन चाहिँ भयो, तर यति धेरै टुटफुट, लगातार फुट्ने, फेरि जुट्ने, फेरि टुट्ने, फेरि जुट्ने, घरि राज संस्थाकै कारण, पूर्व राजाकै कारणले गर्दाखेरि पनि यो अवस्था भयो भन्ने। अब कमल थापाको उहाँ निर्वाचन हारिसकेपछि उहाँले जुन खालको त्यति बेला स्ट्याटस लेख्नु भएको थियो, यो किन हुन्छ राप्रपामा यसरी? त यहाँहरूको भविष्य त त्यस्तो सुख देखिएन।
यस्तो हेर्नु, राष्ट्रिय प्रजातन्त्र पार्टी मूलधारको राजनीतिक शक्ति हो। अघि भने जस्तै देशको यत्रो ठुलो चाहिँ सुनामी आउँदा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जीवित छ, अस्तित्वमा छ, बाँचेको छ। यस्तो प्रतिकूलतामा पनि जीवित रहेको पार्टी, अस्तित्वमा रहेको पार्टीले भविष्यमा यो देशमा यो पार्टीको आवश्यकता छ। र यो मूलधारको पार्टी भएको कारणले गर्दा यही पार्टीले नेतृत्व गर्छ। जहाँसम्म तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बाहिर जाने अलग हुने साथीहरूको सन्दर्भमा कुरा गर्नुभयो, यहाँ अब दुईजना मान्छेहरूको मिलन भएको छ, बाहिर जाने मान्छेहरूको मिलन हुँदैछ। उतापट्टि दुर्गा प्रसाई हुनुहुन्छ अनि यतापट्टि हाम्रो धवल शमशेरजी हुनुहुन्छ। कस्तो अनौठो संयोगलाई हेर्नु त, उहाँहरू दुवैजना उहाँ क्यान्सर सर्भाइभर हुनुहुन्छ, धवल शमशेर पनि उतापट्टि दुर्गा प्रसाई पनि। मानवीयताको दृष्टिकोणले यस्तो गम्भीर घातक रोगबाट उहाँहरू ग्रसित हुनुहुन्छ। म उहाँहरूलाई उहाँको स्वास्थ्यको चाहिँ शुभलाभको कामना गर्न चाहन्छु। उहाँहरूको स्वास्थ्य चाहिँ सुदृढ होस्, राम्रो होस्, म त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो एउटा मानवीय दृष्टिकोणले पनि स्वभावैले हामीले राख्नुपर्ने कुरा हो र हामी त्यो चाहन्छौँ।
राख्नै पर्ने कुरा रह्यो। राजनैतिक भविष्य चाहिँ कस्तो छ त?
तर दुईजनाको राजनीतिक पृष्ठभूमि हेर्नुहोस् त, दुवैजना पूर्व एमाले, धवल शमशेरजी पनि एमालेबाट मेयरै बन्नुभयो मान्छे, दुर्गा प्रसाई त उहाँ के बन्नु भएन, पूर्व माओवादी पनि हुनुहुन्थ्यो, पूर्व एमाले पनि हुनुहुन्थ्यो। प्रचण्ड र केपी ओलीलाई आफ्नो घरमा बोलाएर मार्सी चामलको भात खुवाएर चाहिँ त्यत्रो मार्सी चामलको चर्चा भएको होइन त? त्यो त अलि वर्ष अगाडि मात्रै त हो नि, धेरै पुरानो कथा पनि होइन नि त। र दुर्गा प्रसाईजी र हाम्रो धवल शमशेरजी जो पूर्व एमालेबाट मेयर बन्नुभएको थियो, उहाँहरू दुईजना एक ठाउँमा आएर दुईजनाले राज संस्था स्थापना गर्ने रे। अब यो नेपाली जनताले पत्याउनु पर्ने रे तपाईँले। र अर्को कुरा म भन्न चाहन्छु, पार्टीको मूलधारबाट अलग भएका, म उहाँहरूको व्यक्तिगत कुरा होइन, व्यक्तिगत रूपमा मेरो धवल शमशेरजीप्रति कुनै गुनासो छैन, व्यक्तिगत रूपमा म उहाँलाई असल मित्रका रूपमै सम्झिन्छु, उहाँ व्यक्तिगत रूपमा नराम्रो मान्छे होइन। तर राजनीतिक उहाँका कदमहरू, उहाँका राजनीतिक निर्णयहरू, उहाँले लिएका स्टेपहरू गलत छन् र त्यो अन्ततोगत्ता समाप्तिको बाटोमा गएको छ उहाँका राजनीतिक कदमहरू। नेपालमा पार्टीबाट मूल पार्टीबाट अहिलेसम्म जो जो अलग भए, विगतमा कसैले पार्टी विभाजन गरे अर्थात् कोही पार्टीबाट बाहिर निक्ले, मैले राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै भन्दिनँ, कुनै पनि पार्टी जो पार्टी विभाजन गर्ने अन्तिममा ती पार्टीहरू समाप्त भएका छन्। उदाहरणको निम्ति म सबैभन्दा पहिला नेकपा एमाले, यो 2056 सालको कुरा हो। नेकपा एमाले विभाजन हुँदा एमाले र माले भएको थियो। विभाजन हुने बखतमा एमाले र मालेको सिटमा धेरै अन्तर थिएन, अलिकति थोरैले मात्र एमाले बढी थियो, करिब करिब हाराहारीमा थियो। मालेको नेतृत्व वामदेवले गौतमले गर्नुभएको थियो भने एमालेको नेतृत्व माधव नेपालले गर्नुभएको थियो। 56 सालमा संसदीय निर्वाचन भयो। त्यो निर्वाचन पश्चात एमाले आफ्नो पुरानो साइजमा आयो, मालेबाट एक सिट पनि आएन, एक सिट पनि आएन, वामदेव आफै हार्नु पर्यो, जबकि विभाजन हुने बेलामा हाराहारीको सङ्ख्यामा थियो। त्यति नै बेला हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि 2051 सालमा 20 सिट प्राप्त गरेको थियो। त्यो 20 सिट प्राप्त गर्ने पार्टी निर्वाचनमा 56 सालमा जाने बेलासम्म पार्टी विभाजित भयो। मूल पार्टीको नेतृत्व स्वर्गीय सूर्यबहादुर थापाले गर्नुभयो अनि अर्को विभाजित भएको पार्टीको नेतृत्व पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दले गर्नुभयो। र 56 सालको निर्वाचनको परिणामले निर्वाचन पश्चात सूर्यबहादुर थापाले नेतृत्व गर्नुभएको राष्ट्रिय प्रजातन्त्र पार्टीको 10 सिट आयो, अर्थात् विभाजित हुने बेलामा जति सिट थियो त्यो कायम भयो। लोकेन्द्रबहादुर चन्द आफू पनि हार्नुभयो र उहाँको पार्टीबाट एक सिट पनि आएन। यो म एउटा उदाहरण मात्रै भनिराखेको छु। नेकपा माओवादीबाट विभाजन कतिवटा हाँगा भयो ल हेर्नु त, बाबुराम भट्टराईदेखि विप्लवदेखि मोहन वैद्यदेखि अरू थुप्रै साथीहरू हुनुहुन्छ, थुप्रै नेताहरू हुनुहुन्छ उहाँ जो नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट अलग हुनुभयो। आज उहाँहरूको भविष्य कहाँ पुगेको छ, उहाँहरू कहाँ हुनुहुन्छ? त नेपालमा जो राजनीतिक मूल पार्टीबाट अलग हुन्छ, पार्टी विभाजन गर्छ, बाहिरिन्छ, त्यो समाप्त भएको इतिहास। त्यसैले गर्दा उहाँहरूले पनि कुनै चमत्कार गर्नुहुन्न, यो केवल भ्रमजाल मात्रै हो। उहाँहरू अलि दिनमा यो रेकर्डमा रहोस्, म यो टेलिभिजनबाट भन्न चाहन्छु, अलि समय पछाडि हाम्रो धवल शमशेरले अनि के भन्नुहुनेछ भने चाहिँ मैले एकचोटि कोसिस गरेको हो, मैले गरेको कोसिस चाहिँ केही गर्न सकिन्छ भन्ने हो, तर सकिएन, के गर्ने त भनेर उहाँ राजनीतिबाट सन्यास लिएको घोषणा आउँछ केही महिनाभित्र मात्र। यो धेरै लामो वर्ष पनि कुर्नु पर्दैन, मैले आज भनेर, अर्थात् त्यो उहाँहरू कुनै गन्तव्यमा पुग्नुहुन्न।
यहाँ अर्को
उहाँहरूले भनेका एजेन्डाहरू पुरा हुने त कल्पना नै नगरौँ।
दुर्गा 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 प्रसाई पनि झापाकै, यहाँहरूको पार्टी अध्यक्ष पनि झापाकै, उहाँहरू बिचको सम्बन्ध चाहिँ के हो? बेला बेलामा खटपटहरू आइरह
होइन, झापाको हुने त अब झापा धेरै ठुलो जिल्ला छ, त्यो जिल्लाभित्र नेताहरू हुन सक्छन् नि त, होइन? अनि त्यसले गर्दाखेरि एउटै जिल्ला
होइन, अवश्य पनि राज संस्थाकै पक्षधर दुवैजना, तर बाटोलाई लिएर कार्यशैलीलाई लिएर
होइन। मैले अघि भने उहाँको राज संस्थाको एजेन्डामा कति उहाँहरू प्रतिबद्ध भएर लाग्नुभयो भन्ने कुरा त केही वर्ष अगाडि मैले भनिहालेँ नि। उहाँ चाहिँ केपी ओली र प्रचण्डलाई समेत आफ्नो घरमा मार्सी चामलको भात खुवाउने मान्छे, उहाँ एकताका एमाले पनि हुनुहुन्थ्यो, एकताका माओवादी पनि हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि यो एजेन्डामा उहाँ कति चाहिँ सशक्त तरिकाले लाग्नुहुन्छ भन्ने कुराको त हामीले त्यसैबाट अनुमान गर्न सकिन्छ।
राप्रपाको विश्लेषण चाहिँ के हो? अहिलेको जुन राप्रपाभित्र जे देखियो नि, यसमा दुर्गा प्रसाईको पनि कुनै न कुनै खालको आड भरोसा, संलग्नता वा उक्साहट त्यस्तो देख्नुहुन्छ?
होइन, स्वभावैले उहाँहरू यहाँबाट बाहिर निक्लेर बाहिर गएर नयाँ पार्टी चलाउने, नयाँ अभियान सुरु गर्ने भन्ने उहाँहरूको उहाँहरूको अभिव्यक्तिबाट आउँछ र त्यो जे जे गरे पनि यो कुनै काम लाग्ने चिज होइन।
यो तपाईँहरूको विश्लेषण पनि त्यही हो।
हाम्रो विश्लेषण पनि त्यही हो, यो रियालिटी पनि त्यही हो, भोलि हुने कुरा पनि यही नै हो। हामीले आज बोलेका कुराहरू त अलि दिनपछि चाहिँ देखिने कुरा हो नि त बाहिर, होइन? त्यसैले गर्दाखेरि यो उहाँहरू कहीँ पनि पुग्नुहुन्न। यो भ्रममा कोही पनि नपर्नका निम्ति पनि
पूर्व राजाको साथ सहयोग चाहिँ के छ यसमा, अथवा कुनै खालको?
होइन। राजाले त कोही व्यक्ति विशेषलाई साथ दिएर हिँड्ने कुरा होइन नि त।
तर किनकि
राजा सबका साझा भन्ने त भनाइ छ, त्यसैले राजा भनेको सबको साझा हुनुपर्छ। हाम्रो राष्ट्रिय प्रजा पार्टीको कुरा मात्र होइन, हामीले यो एजेन्डा बोक्यौँ होला, तर राजाले काङ्ग्रेस, कम्युनिस्ट, नयाँ शक्ति जति पनि छन् सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ।
यो पछिल्लो जे देखिएको छ नि यसमा कुनै भूमिका छ कि छैन?
अनि राज संस्थाको मान मर्यादा रहन्छ, अनि राज संस्थाको इज्जत प्रतिष्ठा बढ्छ। त्यसैले कोही व्यक्तिलाई उचाल्ने, कसैलाई साथ समर्थन दिने त्यस्तो काम राजाबाट हुँदैन र हुनु पनि हुँदैन।
अहिले भइरहेछ कि छैन, के लाग्छ यहाँलाई?
छैन, मलाई लाग्दैन कि राजाको समर्थनमा त्यो काम भएको छ भन्ने मलाई लाग्दैन। त्यस्तो परिकल्पना हामीहरू गर्न सक्दैनौँ।
अब यहाँहरूको महाधिवेशन चाहिँ कहिले हुन्छ त? अब यो
हाम्रो महाधिवेशन अब यही 28 र 29 गते, जेठ र 28 र 29 गते पार्टीको केन्द्रीय समितिको बैठक छ। त्यो बैठकले महाधिवेशनको मिति तय गर्छ। योभन्दा पहिले पनि मिति तोक्ने कुरा थियो, तर त्यति बेला आम निर्वाचन घोषणा भयो र आम निर्वाचन हुने बाटोमा अगाडि बढ्यो। निर्वाचन हुने भएपछि हामीले निर्वाचनको तयारी नगरिकन महाधिवेशनमा लाग्दाखेरि महाधिवेशन भन्ने बित्तिकै जिल्ला स्तरमा पनि प्रतिस्पर्धा हुन्छ, वाद विवाद हुन्छ, नेतृत्वमा चाहिँ प्रतिस्पर्धा वाद विवाद भएर त्यो मनमुटाव लिएर निर्वाचनमा जाँदाखेरि त झन् योभन्दा पनि पार्टीको नराम्रो स्थिति आउन सक्थ्यो। त्यसैले हाललाई स्थगित गरेर निर्वाचनमा जाने र निर्वाचन पछाडि त्यसपछि पार्टीको महाधिवेशन गर्ने भएका कारणले केही महिना पर सरेको हो। यो होइन कि राष्ट्रिय प्रजातन्त्र पार्टीले महाधिवेशनलाई डिले गर्न खोजिरहेको छ, यो सरासर गलत हो, भ्रम हो। जबकि उहाँलाई अस्ति भर्खर पार्टीको कार्य सम्पादन समितिले स्वयं धवल शमशेर पनि उहाँ पनि संलग्न रहेको महाधिवेशनको कार्यतालिका तय गर्ने एउटा समिति बनेको छ। त्यो समितिमा कार्यतालिका पेश गरेर आउने 28 र 29 गतेको बैठकबाट महाधिवेशनको मिति तोकेर महाधिवेशन फेस गर्नुको साटा उहाँ चाहिँ कुलेलम ठोकेर एक्लै हिँड्नुभयो। भनेपछि उहाँ राजनीति रूपमा कति कमजोर हुनुहुँदो रहेछ, कति कच्चा निर्णय गर्नुहुँदो रहेछ,
कहिले गर्दै हुनुहुन्छ? कहिले गर्दै हुनुहुन्छ त? मिति के छ?
होइन? सम्भावित रूपमा त्यो बैठकले तोक्छ। अब महिना त महिना अहिले नै चाहिँ भन्न सकिएन, तर अब यो बर्खा पछाडि, यो बर्खा सकिसके पछाडि चाहिँ होइन, भदौ असोज नभएर अब कार्तिक मङ्सिरसम्म जान सक्छ, होइन?
भदौतिर, भदौ असौजतिर?
अर्थात् के भने अब हामी महाधिवेशनको दिशामा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्यो। महाधिवेशनको मिति तोक्ने मात्र होइन कि महाधिवेशन निश्चित समयमा हुन्छ, यो कुनै पनि पछाडि लिनुपर्ने कुनै कारण छैन।
महाधिवेशनले के गर्छ? नेतृत्वमा, नीति, सङ्गठनमा पुनर्विचारको छ कि अहिलेकै जे छ त्यसैलाई निरन्तरता?
हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी आज जुन यो अवस्था छ नि, करिब करिब हामी समाप्त भइसकेको थियौँ। 2074 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय मान्यता प्राप्त दल थिएन। राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीको पदाधिकारी, केन्द्रीय सदस्यहरू पार्टीको पदको हैसियतको कारणले सिंहदरबारभित्र छिर्न पाउँदैन थियो। सिंहदरबारको पास बन्द भएको थियो राप्रपाको, पार्टीको पदको हैसियतको कारणले गर्दाखेरि जान पाउँदैन थियो। तर त्यो एउटा सिटबाट वर्तमान अध्यक्ष राजेन्द्र लिङ्गदेनले यो पार्टीलाई माथि उठाउनुभयो र यो पार्टीलाई आज यहाँसम्म पुर्याउनु भएको। मतलब अहिले पनि हामी राष्ट्रिय मान्यता प्राप्त दलको हैसियतमा यदि जीवित राजेन्द्र लिङ्गदेन हुनुहुँदैन थियो भने यो पनि हुँदैन थियो, हामी त्यही 74को हालतमा पुग्थ्यौँ, फेरि राष्ट्रिय मान्यता प्राप्त दल हुँदैन थियो भने फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको वर्तमान नेतृत्व राजेन्द्र लिङ्गदेनको आवश्यकता छ, एक कार्यकाल उहाँको आवश्यकता छ। भोलि भविष्यमा पार्टीले नयाँ नेतृत्वहरू जन्माउला, नयाँ नेतृत्वको विकास होला, त्यो पछि तपसिलको कुरा हो। तर यो पार्टीलाई माथि उठाउन के होला? अब यो अहिले त कठिन घडीमा, सङ्कटको बेलामा यो पार्टीलाई बचाएको कुरा हो। भविष्यमा हेर्दै जानुहोस्, अब जनता फर्केर पुराना राजनीतिक दलहरू काङ्ग्रेस कम्युनिस्टपट्टि जनता फर्किँदैनन् कुनै हालतले पनि। यो नयाँ राजनीतिक शक्ति तलमाथि भएको दिनमा यो शक्ति कमजोर भएको बेलामा त्यति बेला अगाडि बढ्ने एउटा राजनीतिक दल भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र हो। जनताले यो पार्टीलाई अत्यन्त निहालेर हेरिराखेका छन्।
तर यहाँहरूसँग पनि एजेन्डा त यदि रासोपा कमजोर भएको हकमा मात्रै भन्ने देखियो, अथवा यहाँले जो अहिले राजेन्द्र लिङ्गदेन फेरि अध्यक्षमै दोहोरिनुपर्छ भनेर बताइराख्नु भएको छ, उहाँको पनि विगतको योगदानको मात्रै चर्चा गर्नुभयो।
यो पार्टीको नेतृत्वलाई
अब आगतको लागि, आउने दिनहरूको लागि चाहिँ राप्रपाले के मुद्दा, के कुरा, के कार्यक्रम ल्याएर अगाडि बढ्दैछ जसले गर्दाखेरि चाहिँ उहाँकै नेतृत्व ती कुराहरूलाई, ती एजेन्डालाई प्रतिनिधित्व गर्नको लागि, अगाडि बढाउनको लागि त्यो त देखिएन नि।
जस्तो अहिले आएको नयाँ राजनीतिक शक्तिलाई जनताले धेरै ठुलो भरोसा गरे, धेरै ठुलो विश्वास गरे। देशमा रोजगारी सृजना हुन्छ, युवाहरूले विदेश जानु पर्दैन, विकासको गति तीव्र गतिमा अगाडि बढ्छ, देशको समृद्धिको लामो सपनाबाट नेपाल हिँडिराखेको थियो तर त्यो पुरा हुन सकेको छैन। त्यो जनताको धेरै ठुलो सपना छ वर्तमान सरकारप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, यसको नेतृत्वप्रति। तर सरकारले अहिले जुन बजेट ल्यायो, यो बजेटबाट यो जनताले आशा गर्ने कुनै ठाउँ छ? अब देशले, अब युवाहरू विदेश जान नपर्ने भयो, देशभित्र रोजगारी हुन पर्ने भयो, रोजगारी पाउने भयो। देशका युवाहरू विदेश जाने मात्रै होइन, देशमा सम्भावना बलियो भएको दिनमा, देशमा राम्रो चाहिँ विकास भएको दिनमा विदेश भएका युवा पनि नेपाल फर्काउनु पर्ने हो कि होइन? नेपालमा भित्राउनु पर्ने अवस्था हो कि होइन? के अहिलेको सरकारले अब युवाहरूले विदेश जानबाट रोक्ने कार्यक्रम ल्यायो, आशा जगायो युवाहरूलाई? के देश समृद्धिको बाटोमा अगाडि बढ्न सक्ने छैन सम्भावना देखायो सरकारले ल्याएको बजेटबाट? केही पनि देखिएन। जनतालाई सपना बेचियो, तर जनताको सपना अनुसार त्यस्तो केही पनि देखिएन। त्यो नदेखिएपछि त्यो कामको अगुवाई, त्यसको नेतृत्व अब राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अब मैदानमा निस्किन्छ, जनताको बिचमा जान्छ, जनताको बिचमा बोल्छ, जनताको मुद्दा लिएर जान्छ, रोजगारीको विषयको लिएर जान्छ, विकासको कुरा लिएर जान्छ, समृद्धिको कुरा लिएर जान्छ, जनताका दिनानुदिनका समस्याहरू लिएर जान्छ। केवल हामीले राजनीतिक एजेन्डाका कुरा मात्रै गर्दैनौँ।
तपाईँहरू विगत झन्डै 4 दशकदेखि मैदानमै हुनुहुन्छ नि तपाईँहरू। गर्न तपाईँहरूले न पार्टीको आकार त्यति ठुलो प्रभावशाली रूपमा देखिँदैन, बेला बेलामा चाहिँ विभिन्न ठुल्ठुला राजनैतिक दलहरू बीच हुने त्यो समीकरण, राजनैतिक सत्ता समीकरण, त्यसमै खेलेर सत्तामा बेला बेलामा मन्त्री त्यति भए देखिन्छ। परिवर्तन नै गर्ने हिसाबले अथवा यहाँले जुन भन्नुभयो नि रूपान्तरणकारी नै, त्यस्तो खालको त यहाँहरूसँग पनि एजेन्डागत रूपमा त
राष्ट्रिय प्रजातन्त्र पार्टीले जनतालाई विश्वास नगरेको होइन। 2048 सालको निर्वाचन पश्चात 51 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टीले झन्डै 19% भोट प्राप्त गरेको थियो।
जनताले चाहिँ राप्रपालाई विश्वास गरेनन् कि?
त्यो 3 वर्षको दरमियानमा मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा 20 सिट र प्रतिशतमा 19% भोट प्राप्त गरेको थियो। त्यो भनेको धेरै ठुलो छोटो समयमा जनताले धेरै ठुलो विश्वास र भरोसा गरेको राजनीतिक पार्टी हो।
तर गर्नुभयो के?
तर मैले दुःखका साथ भन्नुपर्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक विवाद, आन्तरिक खिचातानीका कारणले नै हामी पछाडि पर्यौँ। अब यो श्रृङ्खलाको अन्त्य हो। यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा विभाजन हुने, खिचातानी गर्ने, गुट उपगुट बनाउने, पार्टीलाई अनिर्णयको बन्दी बनाउने र पार्टी जनताको बीचमा जानबाट वञ्चित गर्ने यस्तो कामको राष्ट्रिय प्रजातन्त्र पार्टीको अब अन्त्य हो। यस्ता गतिविधिहरूको अन्त्य हो। यसको गतिविधिको अन्त्य गरेर हामी जनताको बीचमा जाने बित्तिकै हामीलाई विश्वास छ। मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउन चाहन्छु, देशभरि उम्मेद्वार बनेका राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूलाई कोही पनि जनताबाट नराम्रो शब्द प्रयोग गरेन। अत्यन्त सम्मानका दृष्टिकोणले हेरियो, भव्य स्वागत गरियो। तर यसपालि हामी नयाँ आएको चाहिँ राजनीतिक शक्तिलाई हामी भोट दिन्छौँ, अर्थात् घन्टीलाई भोट दिन्छौँ र हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अर्को चुनावमा भनेर जनताले कमिटमेन्ट गरेको छ। यो उधारो कुरा मात्रै होइन, जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आशा र भरोसाका दृष्टिकोणले हेरिराखेका छन्। हामीले ठिक ढङ्गले अगाडि चल्ने बित्तिकै, ठिक कार्यक्रम लिएर हिँड्ने बित्तिकै जनताले विश्वास गर्छन्, हामीलाई यो कुराको विश्वास। त्यसैले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको कमजोरी, आपसी टुटफुट विभाजन हुँदा पनि त यस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीको आजको हैसियतमा संसदभित्र उपस्थित छ। त्यसैले गर्दा आउने महाधिवेशनमा फेरि पनि एक कार्यकाल राष्ट्रिय प्रजातन्त्र पार्टीको वर्तमान अध्यक्ष राजेन्द्र लिङ्गदेनको आवश्यकता छ। र देशभरिका महाधिवेशन प्रतिनिधिहरूले पनि पार्टीका नेता कार्यकर्ताले यो कुरा महसुस गर्नुभएको छ र उहाँको नेतृत्वमा यो पार्टी अगाडि बढ्छ र हामीहरू देश र जनताका मुद्दा लिएर केवल राज संस्था, हिन्दू राष्ट्र, संहिताको खारेजी कुरा मात्र होइन, आम नेपाली जनताका मुद्दा लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको बीचमा अन्तिम धक्का, मैले भने तपाईँलाई, अन्तिम धक्का दिन्छ जनताको बीचमा भनेको हामी जनताका मुद्दा बोक्ने राजनीतिक पार्टीका रूपमा राप्रपा अगाडि बढ्छ र राप्रपा जनताको बीचमा पुग्यो भने जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अनुमोदन गर्छन् भन्ने कुराको हामीलाई पूर्ण विश्वास छ।
हस्
त्यसैले यो टेलिभिजन हेरिराख्ने आम दर्शकहरूमा म अपिल गर्न चाहन्छु, भन्न चाहन्छु, तपाईँहरूलाई नेपाली जनतालाई धेरैले सपना बेचे, तर तपाईँहरूलाई अल्मेलाए, झुक्क्याए, झुटको राजनीति गरे, ठग बेइमानहरूले राजनीति गरे। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले सक्कली इमान र नैतिकताको राजनीति गर्दैछ। तपाईँहरू आउनुहोस्, यो पार्टीलाई विश्वास गर्नुहोस् भनेर म अपिल गर्न चाहन्छु।
हस्, यहाँले
धन्यवाद।
आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।